गर्नै पर्दैन होला, झ्याङ बोल्छ ल।
ल आदरणीय दर्शकहरू, हामीसँग आज विशेष पाहुनाको रूपमा हुनुहुन्छ जेबी खाती। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद, जय मसीह यहाँहरू सबैलाई।
अनि आज तपाईँले राहत बाँड्नुभयो, यो राहत चाहिँ विशेष गरेर के कारणले बाँड्नुभयो?
यो आज राहत वितरण भएको चाहिँ विशेष गरेर जसरी हामीलाई थाहा छ, अहिले जुन विश्वव्यापी रूपमा महामारी रोग जुन कोरोना भाइरस जुन फैलिएको छ अनि त्यसको असर हाम्रो नेपालमा पनि परेकोले गर्दाखेरि यहाँ जसरी अहिले लकडाउन भइरहेको छ अनि यस्तो अवस्थामा धेरै गरिब र निम्न वर्गका मानिसहरूको काम नभएर उनीहरूलाई खानेकुरा नभएकोले गर्दाखेरि एउटा उनीहरूप्रति हामी एउटा मानवीयता देखाएकोले गर्दाखेरि हामीले उहाँहरूलाई यो एउटा राहत वितरण गर्ने कार्यक्रम हाम्रो मर्सी मिसन हिमालय नेपाल संस्थाले गरेको छ। र आज जति यहाँ आए, अब हाम्रो विशेष गरेर यस वडा नम्बर 13 मा रहेका विपन्न परिवारहरू, एकदमै हाजिरा गरेर खानेहरू अनि यी मानिसहरूलाई लगभग हामीले 100 भन्दा बढी परिवारलाई चाहिँ हामीले आज राहत वितरण गरेका छौँ।
तपाईँले त्यस राहतमा के के बाँड्नुभयो?
हामीले राहतमा चाहिँ विशेष गरी चामल अनि तेल अनि नुन, चिउरा, साबुन अनि विभिन्न कुराहरू लगायत हामीले बाँडेका छौँ।
यो संस्था चाहिँ कहिलेबाट यस्तो सामाजिक कार्य गरिरहेको छ?
यो संस्था मर्सी मिसन नेपाल चाहिँ एउटा एकदमै पुरानो संस्था, लगभग आज 20 वर्षदेखि हामीले यो संस्था सञ्चालन गरेर आएका छौँ र यसले चाहिँ धेरै क्षेत्रमा काम गरिरहेको छ। यसले बालबालिकाको क्षेत्रमा अनि एकल महिला अनि यसरी नै अन्य तालिम दिने क्षेत्रमा, चर्च प्लान्टिङ गर्ने क्षेत्रहरूदेखि लिएर र सामाजिक क्षेत्रमा पनि यसले विभिन्न क्षेत्र सामाजिक जस्तै विभिन्न शिक्षाहरू दिने क्षेत्रदेखि लिएर अन्य विभिन्न जस्तै प्रकोप हुँदाखेरि पनि यो संस्था चाहिँ सक्रिय भएर यसले चाहिँ सहभागी भएर सहयोग पनि पुर्याइरहेको छ।
यो संस्थाले अब वडा कार्यालयसँग सहकार्य गरेर आजको यो राहत कार्यक्रम वितरण भयो।
हजुर हजुर।
अनि कस्ता कस्ता व्यक्तिले विशेष गरेर चाहिँ यो राहत पाए?
यहाँ चाहिँ विशेष गरेर जो यहाँ कतिपय भाडामा बस्नेहरू हुन् अनि कतिपय यो नखु खोला छेउमा जो टहरो बनाएर बस्नेहरू, विशेष गरेर त्यस्ता मानिसहरूलाई चाहिँ हामीले चाहिँ लक्ष्य गरेर हामीले त्यस्ता मानिसहरूलाई पहिल्यै गएर चाहिँ उनीहरूको नाम हेरेर, उनीहरूलाई भेटेर अनि सबै गरेर उनीहरूको नाम लिस्ट तयार गरेर हामीले वितरण गरेका छौँ।
जस उनीहरू चाहिँ एक छाक खानालाई गाह्रो थियो उनीहरूको।
एकदम उनीहरूलाई बिचरा कतिजना त एक छाक खाएर 2-3 दिन पनि भोके बस्ने अवस्था पनि हामीले भेटायौँ र त्यो अवस्थामा हामीले चाहिँ उनीहरूप्रति एउटा दया देखाएको। अनि अर्को पनि अझै आज जस्तै हामीले 100 भन्दा बढीलाई दियौँ भने अझै पनि धेरै नै मान्छेहरूले आज पाउन सकेन, लगभग 60-70 जना मान्छेले अझै पाउन सकेन र हामीले विचार गर्दैछौँ फेरि अर्को लटमा हामीले अझै 100-200 जनालाई चाहिँ हामीले यो फेरि यो कार्यक्रम दिने र राहत वितरण गर्ने कार्यक्रम हामीले सोचिरहेका छौँ। हामीले
सरकारले अब करोडौँ करोडौँ रुपियाँको राहत बाँडिरहेको छ, तपाईँलाई राम्रोसँग थाहा छ। अब यो संस्थाले चाहिँ यो अब करोडौँ बाँडिरहेको बेला तपाईँहरूले त यो बाँड्नु कारण त के नि फेरि?
होइन, सरकारले आफ्नो क्षेत्रबाट उसले गरिरहेको छ। हामी पनि एउटा गैर सरकारी संस्था भएको नाताले, हामी मानिस भएको नाताले एउटा मानवता देखाउनु हाम्रो पनि एउटा कर्तव्य हो। यद्यपि सरकारले बाँडे तापनि हामीले पनि यो कुरामा सरकारलाई एउटा टेवा दिन, सरकारलाई सहयोग गर्नुको लागि हामी पनि संस्थाहरूले पनि यो काम गर्नुपर्छ भन्ने हामी यस देशको नागरिक भएकोले गर्दाखेरि हामीले यो काम गरेका हौँ।
भनेपछि यो सरकारलाई सहायता पुर्याउने काम भयो।
हजुर, सरकारलाई पनि एउटा सहयोग पुर्याउने र सरकारले पनि गरिरहेको छ, त्यसमा पनि हामी एकदमै धन्यवादी छौँ। र हामी संस्थाले पनि हामीले पनि हाम्रो प्रकारले संस्थाको एउटा हैसियतबाट संस्थाले सक्ने प्रकारले संस्थाले गर्दाखेरि पनि एउटा राम्रो हुन्छ। किनभने जनताहरू सरकारले मात्रै सबै क्षेत्रमा चाहिँ सरकारले मात्रै ती जनताहरूलाई ध्यान पुर्याउन सकेको छैन। त्यो भएको गर्दाखेरि सरकारलाई पनि हामीले सहयोग गरेको।
भनेपछि यो अब कार्यक्रममा जुन राहत वितरण भयो यसमा को को सहभागिता हुनुभएको थियो?
हजुर हजुर।
विशेष गरेर सरकारी
यसमा आजको यो हाम्रो राहत वितरण कार्यक्रममा हाम्रो यहाँ हामीले सम्मेलन गरेको वडा यो 13 नम्बर वडाको भनौँ न सबै कर्मचारीहरू, वडा अध्यक्ष लगायत अनि यसरी नै प्रशासनबाट पनि प्रतिनिधि आउनुभएका थिए होइन, यहाँबाट सिटिओबाट पनि अनि सुरक्षाकर्मीहरू पनि साधोपट्टबाट पनि प्रहरीहरू पनि आउनुभएको थियो र विभिन्न मानिसहरूको एउटा सहभागितामा अनि यसरी यो राहत वितरण गर्ने कार्यक्रम भयो।
अघि नै हामी आउँदाखेरि मान्छेहरू नपाएर बाहिर पनि बसिरहेका थिए।
हजुर,
त्यसो त किन हुन पुग्यो फेरि तपाईँले त?
त्यही त हामीलाई के थियो भने हाम्रो चाहिँ 100 जनाको एस्टिमेट गरेर हामीले पहिले नाम लिस्ट गरेका थियौँ। अब त्यो भएकोले गर्दाखेरि हामीले नाम पनि बाहिर टाँसिसकेका थियौँ, तर पछि गएर अब त्यही कतिपय मान्छेहरूले हल्ला सुनेर पनि धेरै मान्छेहरू आए। ल मैले अघि भने नि 50-60 जना मान्छे नै बढी आएका थिए, उनीहरू लाइनमा बसे, तर उनीहरू पनि हामीले उनीहरूको नाम टिपेका छौँ र अब आउने समयमा हामी त्यस बारेमा पनि हामी विचार गर्दैछौँ। अझै पनि कतिजना मान्छे आइरहेका छन्, नाम टिपाइरहेका छन् र यस्तो स्थिति छ। किन भन्दाखेरि अहिले को स्थितिमा चाहिँ मानिसहरूको घरमा आज चुलो जलेको छैन, आज उनीहरूमा खाना छैन, चामल छैन, विभिन्न किसिमको समस्या भइरहेको छ। त्यो भएकोले कतै पनि कुनै पनि सङ्घ संस्थाले कसैले पनि राहत दियो भने उनीहरूको लागि चाहिँ एउटा ठुलो एउटा सहयोग हुन्छ भन्नेले उनीहरू आएका हुन्।
अब तपाईँहरूले जुन राहत दिनुभएको छ, यो राहत चाहिँ कति दिनसम्म उनीहरूको पुग्ला?
हजुर, अब हामीले दिएको राहत कति दिन भन्दा पनि एउटा उहाँहरूलाई जस 2-4 दिन होला, कति सानो परिवारलाई त हप्ता दिन पनि पुग्न सक्ला होइन, अब कतिलाई त अब 15-20 दिन पनि पुग्न सक्ला। अब त्यो हो, त्यो पनि एउटा ठुलो सहयोग हो, त्यो पनि एउटा मानवताले सोच्नुपर्ने, त्यो पनि नपाएको अवस्थामा उनीहरूले पाउनु भनेको त उनीहरूको लागि ठुलो एउटा सहयोग र एउटा राहत पनि हो।
भनेपछि उनीहरूले अब 7 दिनसम्म लगभग अब त्यो जनसङ्ख्या हेरेर, परिवारको सदस्य हेरेर त्यो अनुसार चाहिँ पुग्नु हुने भयो।
हजुर हजुर, परिवार, हजुर, पुग्ने हुने भयो।
अब त्यसपछि अब अर्को चरण चाहिँ के हुन्छ तपाईँहरूको?
अब अर्को चरणलाई अहिले नै भन्ने स्थिति छैन। अब हेरौँ, अब सहयोगहरू हामीले जुटाउने प्रयास गर्दैछौँ। अब सहयोगदाताहरूले होइन, अब दाताहरूले दिए भने हामी त्यही अनुसार त्यो हामी वितरण गर्ने विचार गर्नेछौँ।
तपाईँ चाहिँ एकजना क्रिस्चियन हुनुहुन्छ होइन?
हजुर,
अब तपाईँ धेरै क्षेत्रमा आफूलाई चाहिँ अब्बल साबित गर्दै हुनुहुन्छ। यो सामाजिक क्षेत्रमा एकजना क्रिस्चियन भएर काम गर्न कति गाह्रो छ?
अब यो के छ भने सामाजिक काममा कुनै पनि धर्म लिङ्ग भन्ने कुरो हुन्न, चाहे त्यो क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे जेसुकै होस्, तर एउटा मानवताको नाताले हामीले काम गर्ने हो होइन। त्यो भएकोले गर्दाखेरि एउटा क्रिस्चियन, म एउटा क्रिस्चियन हुँ र एउटा म समाजसेवी पनि हुँ र यसमा भन्ने हो भने कति कुराहरूमा अवरोध पनि हुनसक्छ, त्यो स्वाभाविक हो। कतिपय मान्छेलाई पच्न पनि नसक्ला, कतिपय मान्छेलाई मन्नु पनि पर्ला, क्रिस्चियनले यस्तो गर्यो उस्तो गर्यो भन्ने। तर यहाँ अहिलेको स्थितिमा कुनै पनि समुदायले, कुनै पनि व्यक्तित्व विशेषले चाहिँ यस्तो किसिमको विभेदता गर्नु चाहिँ एकदमै राम्रो होइन। त्यो भएकोले गर्दाखेरि मेरो विचारमा म क्रिस्चियन भएको कारणले मैले एउटा ईश्वरीय प्रेम पाएकोले गर्दाखेरि म एउटा मानव जातिलाई मैले माया गर्ने हो, एउटा मानवता देखाउने ममा स्वाभाविक भएर त्यो हृदय भएको गर्दाखेरि मैले आज चाहिँ यति गरिब गुरुवालाई चाहिँ 100 जनाभन्दा बढीलाई चाहिँ यो राहत वितरण गर्न सकेँ। त्यो चाहिँ एउटा म भित्र भएको एउटा मानवता र एउटा क्रिस्चियन भएको एउटा ईश्वरीय प्रेमको कारणले पनि हुनसक्छ।
अनि सरकारले अब यो सङ्घ संस्थाहरूलाई, व्यक्तिहरूलाई चाहिँ राहत नबाँड्नु भनेको छ नि त फेरि।
होइन, सरकारले सङ्घ संस्था व्यक्तिहरूलाई राहत नबाँड्नु भनेको छैन, त्यो चाहिँ गलत कुरो हो। तर सरकारले के भनिराखेको छ भन्दाखेरि वैधानिक प्रकारले वडामा समन्वयन गरेर वडालाई जानकारी गराएर सिडिओ अफिस मार्फत चाहिँ त्यो जानकारी गराएर गर्नु यो राम्रो कुरो। किनभने अहिले कति कुरामा एउटा विकृति पनि फैलिरहेको छ, व्यक्ति विशेषले बाँडेर आफू एउटा भनौँ न विकृति फैलाउने पनि धेरै छन्। अनि त्यसको रोकथामको लागि सरकारले यो एउटा सतर्कता अपनाएको मात्रै हो। तर सरकारले कुनै पनि कुरामा प्रतिबन्ध लगाएको छैन। जस्तै आजको हाम्रो काममा पनि सरकारले प्रतिबन्ध लगाएन, किन सरकारले हामीलाई अनुमति दियो। सरकारको एउटा भनौँ न एउटा उनीहरूको एउटा अनुमतिमा, उनीहरूकै एउटा नियन्त्रणमा हामीले यो कामहरू गऱ्यौँ।
भनेपछि राहत बाँड्नलाई छुट छ, तर स्थानीय सरकारसँग समन्वय गरेर कार्य गर्दाखेरि राहत बाँड्न सकिन्छ।
समन्वयन गर्नु हजुर सकिन्छ मजाले।
भनेपछि कतिजनालाई त यो अफवाह फैलिएको छ कि सरकारले रोक लगाएको छ भन्ने अफवाह छ।
होइन, हजुर
अब यो चाहिँ यदि कसैले यो राहत बाँड्न चाहे भने तपाईँले भने जस्तै गर्न सक्छन्।
हजुर सक्छन् सक्छन्।
के के गर्नु पर्ला?
एउटा वैधानिक प्रकारले गर्दा केही पनि फरक पर्दैन। जसले पनि कुनै व्यक्तिले पनि बाँड्न सक्छ, कुनै एबिसिडी व्यक्तिले पनि बाँड्न सक्छन्।
किन तर त्यो चाहिँ एउटा नियमबाट जानु पर्यो। सरकारले पनि एउटा नियम बनाइदिएको छ, त्यो नियमभित्र जाँदाखेरि त्यसले कुनै पनि कुरामा त्यसले चाहिँ असहज गर्दैन एउटा है। त्यो भएर सरकारले दिएको जति नियम छ त्यो कुरालाई पालन गर्नु राम्रो पनि हो। किन भन्दाखेरि सरकारले पनि त्यो कुरालाई सरकारले पनि केही सम्मेलन गरेर सरकारले पनि त्यसमा केही सहयोगहरू गरिदिन सक्छ। किन अहिले राहत बाँड्दाखेरि धेरै ठाउँमा कति दुर्घटना पनि घटेका छन्, कति मारपिट भएका छन्, कति मान्छेहरू झगडा पनि गरेका छन्, लडाइँ पनि गरेका छन्। किनभने कतिलाई दियो कतिलाई दिएन, विभिन्न किसिमको पक्षपातको कुरा पनि भएका छन्। यी विविध कुरालाई पनि सरकारले मध्यनजर गरेर चाहिँ यो अहिले सरकारले लिएको नियम पनि एउटा राम्रो हो।
यदि कुनै व्यक्तिले राहत बाँड्नु पर्यो भने के के गर्नुपर्छ तपाईँको अनुभवमा?
होइन, कुनै व्यक्ति राहत बाँड्छ भने अब जुन नियम छ, जस्तै अहिले वडामा गएर अब कुन ठाउँमा बाँड्ने त्यो होइन, कुन ठाउँ हो त्यो ठाउँमा वडा छ, त्यो वडामा गएर वडामा सिफारिस दिने, वडाको एउटा अनुमति लिएर बाँड्दाखेरि कुनै पनि समस्या छैन, त्यति साह्रो झन्झटी काम छैन,
सजिलै प्रकारले वडाले सहकार्य गर्न सक्छ।
हजुर सक्छ। अहिले सरकारले पनि त्यही भनेको छ, सहकार्य वडा मार्फत सहकार्य गरेर कुनै व्यक्तिले या कुनै सङ्घ संस्थाले राहत वितरण गर्न एकदमै खुला छ भनेर सरकारले भनिरहेको छ।
अन्तिममा अब जहाँ जाँदै तपाईँ के भन्नुहुन्छ?
अब अन्तिममा के भन्ने, अब त्यही हो, यहाँहरू सबैलाई धन्यवाद छ। अब जतिले आज पाउनुभयो राहत, कतिले पाउनु भएको छैन माफ गर्नुहोला, आउने दिनमा त्यो कुरालाई हामी मध्यनजर गर्छौँ। र अर्को कुरो, अहिले जसरी विश्वव्यापी रूपमा फैलिएको जुन यो महामारी रोग जुन कोभिड-19 या त कोरोना भाइरसमा तपाईँहरू एकदमै जोखिममा हुनुहुन्छ होला, कति दुःखमा हुनुहुन्छ, तर तपाईँहरू होसियारी भएर बस्नुहोस् है, एउटा सामाजिक एउटा डिस्टेन्स मेन्टेन गर्नुहोस्, जताभावी नहिँड्नुहोस् र यो रोगको सङ्क्रमित नहुनुहोस् र तपाईँहरूले आफ्नो आत्मबल गर्नुहोस् भन्दै म यही नै भन्न चाहन्छु। र तपाईँहरूलाई सबैलाई नै एउटा भनौँ एउटा स्वास्थ्यको एउटा शुभकामना गर्न चाहन्छु। धन्यवाद, जय मसीह।
हुन्छ, तपाईँको यो समयको लागि धेरै धन्यवाद।